जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। मार्क नेपाल नामक संस्थाका मनोविद गोपाल ढकालसँग मनोसामाजिक स्वास्थ्यको विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। मार्क नेपाल संस्था मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना 10 वर्ष अघि काठमाडौँमा भएको हो। यो संस्थाले मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान सञ्चालन गरेको छ। यो अभियान मार्फत मानसिक स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूलाई परामर्श दिने, आवश्यक तालिम दिने, जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका कामहरू गर्दै आएको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले मनोविद एवं यसै अभियानका राष्ट्रिय संयोजक गोपाल ढकालसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म गोपाल ढकाल, म चाहिँ मार्क नेपालसँग सम्बन्धित छु। म त्यहाँको चाहिँ साइकोलोजिस्ट। त्यस्तै गरी मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान भन्ने छ, यो अभियानको चाहिँ म राष्ट्रिय संयोजक। हामीले मार्क नेपालबाट काम सुरु गरेको झन्डै 10 वर्ष भयो। यो बिचमा चाहिँ हामी डाइरेक्टली समस्यामा परेका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श सेवा प्रदान गर्छौँ। त्यस्तै गरी ट्रेनिङहरू, मानसिक स्वास्थ्यसँग सम्बन्धित तालिमहरू पनि आवश्यकता अनुसार, त्यस्तै गरी वैदेशिक रोजगारीमा जाने युवाहरूलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित यस्ता तालिमका कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूमा धेरै समस्या छ, मानसिक समस्याहरू। ती समस्याहरू आइसकेपछि त्योसँग कसरी जुझ्ने, तनावलाई कसरी व्यवस्थापन गर्ने भन्नेदेखि लिएर त्यस्तो समस्यामा आइपर्यो भने कहाँ सम्पर्क गर्ने भनेर अवेरनेस खालका ट्रेनिङहरू, साइको एजुकेसनका कार्यक्रमहरू हामी गर्छौँ। त्यस्तै गरी समुदायमा गएर काम गर्ने व्यक्तिहरू, सोसियल वर्करहरूको लागि चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित छोटो अवधिको तालिमहरू, ताकि उहाँहरू गाउँ समाजमा गएर मानसिक स्वास्थ्यको बारेमा बुझाउन सकुन्, केही हदसम्म तालिम दिन सकुन् भन्ने हिसाबले चाहिँ त्यस्तो एउटा टिम पनि हामीले सिर्जना गरिरहेका छौँ। हामीले मार्क नेपाल, त्यस्तै गरी अरू सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू छ हाम्रो एउटा संलग्नतामा मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान, त्यो अभियानले पनि धेरै ठाउँमा कामहरू गरिरहेको छ। यसको उद्देश्य पनि मानसिक स्वास्थ्यको बारेमा जनचेतना फैलाउनु, एडभोकेसी गर्नु, पैरवी गर्नु, मानसिक समस्यामा परेका व्यक्तिहरूलाई सकेसम्म उद्धार गर्नु लगायतका उद्देश्यहरू लिएर चाहिँ हामीले यो काम गरिरहेका छौँ। त्यसले पनि समुदायमा गएर काम गर्ने व्यक्तिहरूको लागि तालिमहरू दिन्छ र हामीले प्रत्यक्ष रूपमा धेरै जिल्लाहरूमा झन्डै 7-8 हजार व्यक्तिहरूलाई चाहिँ प्रत्यक्ष रूपमा तालिम सेवा चाहिँ प्रदान गरेका छ। यो अभियानले, यो अभियान सुरु भएको झन्डै 1 वर्ष बढी भयो। त्यस्तै गरी मार्क नेपालले चाहिँ विशेष गरी सेवा दिने, मनोपरामर्श, साइकोथेरापी र तालिम, छोटो अवधिको तालिमहरू दिने काम चाहिँ गर्दै आएको छ। झन्डै 12-15 जिल्लामा हामीले प्रत्यक्ष रूपमा काम गरिसकेका छौँ। त्यस्तै गरी त्यो जिल्लाहरूमा पनि संयोजकहरू हुनुहुन्छ साथीहरू, उहाँले आफ्नो तौरबाट चाहिँ कामहरू गरिराख्नु भएको छ। इच्छा राख्ने, सरोकार राख्ने, चासो राख्ने, यसबाट प्रभावित व्यक्तिहरू, सरोकारवालाहरूकै एउटा चाहिँ उनीहरूकै संलग्नतामा चाहिँ कार्यक्रमहरू भइरहेको छ र अरू जिल्लाहरूमा पनि साथीहरू लागिराख्नु भएको छ। अब हामीले चाहिँ के गर्छौँ भन्दा कडा खालको मानसिक समस्या छ भने त हामी काउन्सिलिङ भन्दा पनि मेडिसिन डक्टरहरूलाई नै सिफारिस गर्छौँ। जो अलिकति कन्ट्रोल गर्न सक्ने अथवा न्युरोसिस टाइपको छ, डिप्रेसन, एन्जाइटीका समस्याहरू छन्, तनावका समस्याहरू छन्, पढाइजन्य समस्या छन्, व्यवहारजन्य समस्याहरू छन्, त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ हामी यो चाहिँ मनोपरामर्श, साइकोथेरापी त्यस्तो सर्भिस उहाँहरूलाई दिन्छौँ। मानसिक स्वास्थ्यको बारेमा पनि त्यति धेरै चेतना नभएको कारणले गर्दा पनि मान्छेहरू त्यति उपचार गर्न खोजी नहाल्ने, उपचारको खोजी पनि नगर्ने, आफ्नो समस्या परिहाल्दा तुरुन्तै भन्न पनि नसक्ने, यस्ता अप्ठ्यारा जटिलताहरू त पक्कै पनि छन् यो क्षेत्रमा, होइन। र मनोपरामर्शको कुरा गर्दाखेरि त मेन त मान्छेहरूलाई यसले कसरी काम गर्छ, यो उपचार विधि हो भन्ने विषयमा पनि त्यति धेरै ज्ञान छैन कि मानसिक स्वास्थ्यको एउटा उपचार विधि हो, यो विश्वभरि नै प्रयोगमा ल्याइएको छ, यसले राम्रो काम गर्छ, सबै समस्यामा औषधि नै खानुपर्छ भन्ने छैन, धेरै जस्तो मानसिक समस्या, मनोसामाजिक समस्याको बिना पनि औषधि उपचार हुन्छ भन्ने विषयमा चाहिँ एकदमै कमलाई मात्रै ज्ञान छ। अब यो विषयमा पनि हामी ट्रेनिङहरू दिन्छौँ, प्रशिक्षणहरू दिन्छौँ। प्रथम पाइला भन्ने म्यागजिन हामीले निरन्तर रूपमा पब्लिस गरिरहेका छौँ। रेडियो कार्यक्रम पनि हामीले निरन्तर रूपमा प्रत्यक्ष रूपमा व्यक्तिका समस्याहरू लिने, त्यसको समाधानहरू खोज्ने कार्यक्रम पनि गरिरहेका छौँ। यस्ता धेरै कार्यक्रमहरू चाहिँ जुन चेतनामूलक छन्, व्यक्तिलाई चाहिँ यो मानसिक समस्याको बारेमा, मनोसामाजिक समस्याको बारेमा ज्ञान आवश्यक छ, अलिकति एडभोकेसीको आवश्यकता छ। यस्तो यस्तो चाहिँ ग्रुपमा, समूहमा चाहिँ गरेर गएर चाहिँ हामी यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ।
त्यस्तै गरी पर्चा पम्पलेटका कुराहरू, त्यस्तै गरी अर्को चाहिँ हाम्रो अनलाइन टेलिभिजन छ, युट्युब च्यानल लाइक नेपाल। त्यो लाइक नेपालमा चाहिँ हेलो डक्टर भन्ने कार्यक्रम छ, त्यसमा पनि हामीले मानसिक स्वास्थ्यको बारेमा कुराकानीहरू गर्छौँ। यसरी समग्रमा चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दा अझै पनि मानसिक स्वास्थ्यप्रति व्यक्तिको धारणा, सोचाइ, ज्ञान चाहिँ कमी भएको कारण यसलाई पूर्वजन्मको पाप, अपराध होइन, स्टिग्माको रूपमा लिएको कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरी फोकस चाहिँ चाहे यो अभियानले होस्, चाहे मार्क नेपालले होस्, अथवा हामीले गरेका एक्टिभिटिजहरूको चाहिँ फोकस भनेकै जनचेतना फैलाउनु नै हो।